बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, व्यक्तिले अर्काको घरमा उसको अनुमति बिना हेर्नु पनि हुँदैन। घरवालाको अनुमति बिना कसैको घरमा ढोका खुल्ला भए पनि त्यसको घरमा जानी जानी गएर हेर्नु हुँदैन, यो मनाही छ। जबसम्म उसले अनुमति दिँदैन त्यसको घरमा चाहिँ हेर्नु हुँदैन। अनुमति लिने जुन वैधता इस्लाममा आएको छ, जुन आदेश दिइएको छ, त्यो यसै कारण त हो। यसै कारणले चाहिँ अनुमति लिन आदेश दिइएको छ कि व्यक्ति अथवा अन्य कोही अन्य अरू कसैको घरमा गएर चाहिँ नहेरोस्, कसैलाई नहेरोस्। र जसले चाहिँ यताउति अरूको घरमा लुकीछिपी हेर्छ, यो यसको चाहिँ ठुलो दण्ड दिने पनि आदेश आएको छ। अबु हुरैरा रजियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ कि नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन इत्तला फी बैति कौमिन बिगैरि इज्निहिम, कि जस कसैले पनि कसैको घरमा बिना उसको अनुमतिको हेर्यो, लुकीछिपी हेर्यो, फकद हल्ल लहुम ऐ यफक़उ ऐनह, त घरवालाहरूको लागि यो जायज हुन्छ कि त्यसको आँखा नै फुटाल्देऊन्, त्यसको आँखा फुटाल्न जायज हुन्छ। यदि बिना उनीहरूको अनुमतिको घरको परिवार, घरको सदस्यको अनुमति बिना यदि कसैले घरमा हेर्यो भने त्यो घरवालाले त्यसको आँखा फुटाल्छ भने उसले चाहिँ कुनै प्रकारको बदला पनि, जबकि इस्लाममा किसास छ, कसैले कसैमाथि अत्याचार गर्यो भन्नाले यो अत्याचार मानिँदैन। त्यसको आँखा फुटाल दियो भने त्यसलाई दियत पनि दिनु पर्दैन, त्यसको बदला पनि दिनु पर्दैन, केही पनि दिनु पर्दैन। आदरणीय दर्शकवृन्द, स्पष्ट छ यस हदिसबाट कि कसैको घरमा बिना उसको अनुमतिको हेर्नु, लुकीछिपी हेर्नु वा गएर यस्तो अवस्थामा जानु कि ढोका खुल्ला छ गएर चाहिँ त्यसमा पसेर वा बाहिरैबाट चाहिँ टाउका भित्र गरेर आँखाले हेर्ने कहाँ छन्, यस्तो पनि गर्नु हुँदैन, यो पनि गर्नु हुँदैन। ढकढकाउनु, ढोका ढकढकाउनु, बाहिर भएर कि कोही छ सोध्नु, सलाम गर्नु, सोध्नु कोही छ, अनि उहाँले अनुमति दिए भने, घरको कोही परिवार कोही सदस्यले यदि अनुमति दियो भने बल्ल त्यसमा पस्न सकिन्छ वा बल्ल त्यसमा चाहिँ हेर्न सकिन्छ, नत्र हेर्न मनाही छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई यस शिष्टाचारको पालना गर्ने तौफिक प्रदान गरून्। आमीन।